पुरानो चिजहरू चाहिँ डल्लै भत्काएर अहिले सबै नयाँ बनाउँदैछ होइन, नयाँ सिटी बसाउँदैछ। यहाँ अलिकति पर पुगेपछि त्यहाँनिर समुद्र छ भन्दै थियो। जिद्दा टावर हो यो चाहिँ भनेको दुबईको बुर्ज खलिफा टावर भन्दा पनि अग्लो टावर बन्दैछ यहाँनिर होइन। नेपालतिर जस्तो धेर पनि होइन, 2 घन्टा चाहिँ नेपालको जस्तो मुसलधारे पानी आयो भने साउदी चाहिँ पुरै डुबानमा पर्छ। म्यापले चाहिँ त्यहीँबाट जाने भनेर देखाउँछ, तर यहाँबाट चाहिँ जाने ठाउँ नै भेटिनँ मैले चाहिँ। र अब यतै मलहरू यही मार्केटहरू यसो घुमेरै फर्किनु पर्ला जस्तो छ होइन। प्रायः मैले यहाँ देखेको यसो हरियोहरू देख्दाखेरि सबै प्लास्टिकको मात्रै देखेको थिएँ, यहाँ चाहिँ ओरिजिनलै रहेछ होइन। यहाँ चाहिँ ठाउँमा चाहिँ आइपुगिसकेँ, तर अब रात परेकोले गर्दाखेरि यहाँ पर चाहिँ अब सहरै रहेछ होइन, सिटी छ। मलाई खाना दिएर गयो होइन। यहाँनिर अब उयो र खाना र पानी दिएर गयो। अब ती जानुको लागि परबाट घुमेर जानुपर्ने भयो। दर्शन नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई, र फेरि पनि आज अर्को एउटा नयाँ ब्लग भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। र साथीहरू अहिले चाहिँ म चाहिँ ओभर भन्ने सिटीमा छु, ओभरमा होइन। र एरिया चाहिँ यही हो। अहिले ड्युटीमा मेरो रुम यहीँ पर छ, यहाँ अलिकति पर मात्र हो र ड्युटी पनि त्यहीँनिर हो होइन। मार्केट सानो स्मार्ट सुपर मार्केट छ, त्यो मार्केटमा चाहिँ मेरो ड्युटी छ। र यहाँनिर अगाडि देखिहाल्नु भयो होला, यो यहाँ परको त्यही हो, अब जिद्दा टावर बन्दैछ र यहाँ चाहिँ एउटा इकोनोमी सिटी, नयाँ सिटी बनाउँदैछ। र प्रायः जसो जिद्दामा अहिले सबै यस्तो भत्केको चिजहरू खण्डरै खण्डरहरू मात्र देख्नुहुन्छ, किनभनेदेखि यहाँ चाहिँ अहिले सबै पुरानो पुरानो चिजहरू चाहिँ डल्लै भत्काएर अहिले सबै नयाँ बनाउँदैछ होइन, नयाँ सिटी बसाउँदैछ, धेरै चिज नयाँ बनिँदैछ। र आज चाहिँ मेरो छुट्टी, त्यही छुट्टी भएको कारणले गर्दाखेरि रुमबाट यसो बाहिर निस्किँदैछु। यहाँ पर अलिकति पर यहाँ अलिकति पर पुगेपछि त्यहाँनिर समुद्र छ भन्दै थियो, अनि त्यही समुद्रको लागि चाहिँ जाँदैछु होइन। समुद्र कस्तो छ भनेर त्यो समुद्र हेर्नु जाँदैछु। यो पर देखिराख्नु भएको छ, यो चाहिँ जिद्दामा अहिले बन्दै गरेको जिद्दा टावर हो। यो चाहिँ भनेको दुबईको बुर्ज खलिफा टावर भन्दा पनि अग्लो टावर बन्दैछ यहाँनिर होइन। र यो एरियालाई चाहिँ इकोनोमिक सिटी भनेर बनाउँदैछ, त्यो भएर यो पुरै यस्तो छ अहिले चाहिँ खण्डर, पुरै भत्काएर खनेर खाल्डा र खुल्डी भइराखेको छ। यो सबै सिटी बनिँदैछ, पछि यसमा कस्तो सिटी बन्छ भनेर म अर्को फोटो देखाउने छु तपाईँहरूलाई। यस्तो सिटी चाहिँ बन्दैछ यहाँ, अब पछि भविष्यमा बन्ने सिटी चाहिँ यस्तो हो भनेर। ठ्याक्कै यो ठाउँको लोकेसन भनेको चाहिँ ओभरअल सोमालिया 2 रहेछ है। र अहिले चाहिँ म चाहिँ यहाँनिर छु, भर्खर भर्खर ड्युटी जोइन गरेको। र यहाँ पर त्यहाँ यहाँनिर नजिकै देखे पनि यो टावर यहाँबाट नजिकै देखे पनि हिजो बेलुका हिँड्दै गएको लगभग 1 घन्टा 10 मिनट लाग्यो मलाई ठ्याक्कै त्यहाँ पुग्नुको लागि। बन्दैछ, बनिसकेको छैन होइन, बन्दैछ। यो देखिराख्नु भएको यो सबै एरियामा पछि सिटी बन्दैछ, एउटा सहरै बस्दैछ। दुबईमा बुर्ज खलिफा बने जस्तै यहाँनिर पनि यो टावर बन्दैछ। र बुर्ज खलिफाको पनि रेकर्ड तोड्छ अरे यसले होइन, त्योभन्दा पनि अग्लो बनिन्छ अरे यो बुर्ज खलिफा भन्दा नि अग्लो बनिन्छ अरे होइन। ल त साथीहरू अब अगाडि बढौँ। यहाँ पर समुद्र छ भने त्यो समुद्र भन्दा नि त्यो समुद्रलाई काटेर, समुद्रलाई चाहिँ यसरी काटेर चाहिँ पानी पुरै यहाँ सहरभित्र छिराएको छ कि त्यही नै चाहिँ हो जस्तो लागिरहेछ होइन। त्यो पनि हेर्नु जाँदैछु। आउनुहोस् साथीहरू, भिडियोसँग जोडिरहनु होला होइन। अब त्यहाँ पुगेपछि कस्तो रहेछ त्यो ठाउँ भनेर देखाउने छु तपाईँहरूलाई। यो हिजो पानी परेको होला, हिजो पानी परेर यो बाटो बाटोमा यसरी जमिराखेको छ पानी होइन। यहाँनिर एकैछिन मात्र पानी पऱ्यो भने नि यसरी जम्छ। यहाँनिर नेपालतिर जस्तो धेर पनि होइन, 2 घन्टा चाहिँ नेपालको जस्तो मुसलधारे पानी आयो भने साउदी चाहिँ पुरै डुबानमा पर्छ। किनभने यहाँको यो पानी एक्जिट गर्ने पानी जाने ठाउँ नै छैन यहाँनिर। न जमिनमा सोसिन्छ, जमिनमा पानी पनि सोसिँदैन र पानी बाहिर जाने ठाउँ पनि छैन। त्यही भएर यहाँनिर भनेको बाटोहरूमा ऊहरूमा नालाहरू पनि बनाएको हुँदैन। हाम्रोतिर त अब नेपालतिर त जताततै बाटोमा नाली हुन्छ नि, यहाँनिर बाटोमा नालीहरू पनि हुँदैन। किनभने यहाँ त्यति पानी पनि वर्षा पनि हुँदैन। यो कहिले कहिले चाहिँ पानी पर्दो रहेछ। हिजोको पानी परेकोलाई यो अहिलेसम्म सुकेको छैन। यस्तो छ यहाँको चाहिँ पानी जमिनले पनि सोच्दैन पनि, र 2-4 घन्टा चाहिँ दह्रो पानी आयो भने चाहिँ पुरै डुबानमा पर्ने सम्भावना हुन्छ। र अहिले म यहाँ हाम्रो नेपालमा भने जस्तै चोक भने जस्तै यहाँनिर चोकमा आइसकेको छु होइन। त्यहाँ परबाट आएको कति भयो, लगभग 10-15 मिनट भयो होला यहाँसम्म आइपुग्नुलाई, त्यत्रो टाइम लाग्छ यहाँनिर। अब म्यापमा चाहिँ यहीँबाट बाटो उता अगाडि जानुपर्छ समुद्रको लागि भनेर देखाउँछ, तर यहाँ सबै यसरी बार बार लगाएको छ, जाने ठाउँ नै छैन। त्यहाँनिर म्यापले चाहिँ त्यहीँबाट जाने भनेर देखाउँछ, तर यहाँबाट चाहिँ जाने ठाउँ नै भेटिनँ मैले चाहिँ। र अब यतै मलहरू यही मार्केटहरू यसो घुमेरै फर्किनु पर्ला जस्तो छ होइन। र यहाँनिर अब एकछिन अब यहीँनिर मार्केटहरू घुम्छु अनि फर्किन्छु। यहाँ पर एकछिन चौरमा बस्छु। अहिले साँझको 7:30 भइसकेको छ, 7:20 जति भएछ। त्यही भएर अब यहाँनिर हल्का साँझ पर्दै जाँदैछ अनि लाइटहरू यसरी अब जलिराखेको छ। यहाँ पर पार्क रहेछ, एकछिन यहाँनिर पार्कमा गएर बस्छु है त। र साथीहरू अहिले चाहिँ यहाँ म चौरमा बसिरहेको छु। यहाँ पार्क छ, अहिले त साँझ रात साँझ परिरहेछ। साँझ परेकोले गर्दाखेरि त्यति यो हरियो ग्रिन देखिएको छैन होला, नत्र यहाँ चाहिँ प्रायः मैले यहाँ देखेको यसो हरियोहरू देख्दाखेरि सबै प्लास्टिकको मात्रै देखेको थिएँ, यहाँ चाहिँ ओरिजिनलै रहेछ होइन। यो चाहिँ ओरिजिनल घाँस छ प्रायः जसो यहाँनिर, नत्र आर्टिफिसियल त्यो प्लास्टिककोहरू लगाएको धेरै देखेको थिएँ, यहाँ चाहिँ ओरिजिनलै रहेछ। र अब रात पनि पर्न आँटिसक्यो होइन, बेलुकै निस्केर हिँडेको परबाट पनि अब त्यो घाम लागेकोले गर्दा मात्र उज्यालो जो दिन जस्तो लागेको, नत्र कति 6:50 त्यस्तै 6:50 55मा म रुमबाट निस्केको, यहाँ आइपुग्दाखेरि साँझ परिसक्यो। र गुगलको म्यापले चाहिँ त्यहीँबाट अगाडि जाने हो भनेर देखाउँछ, तर अब अहिले त्यहाँबाट जानु खोज्यो, त्यहाँ सबै बार बारेको छ, देखिएन होइन। ठिकै छ, फेरि नेक्स्ट टाइम अर्को टाइममा आउनेछु, हेर्नेछु होइन, समुद्र तपाईँहरूलाई पनि देखाउनेछु। अनि अब चाहिँ र पनि यहाँ परसम्म यसो घुमफिर गरेर के कसो रहेछ हेर्छु होइन। ल त साथीहरू भिडियोसँग जोडिरहनु होला। भर्खरै बाटोलाई पुरै क्रस गरेँ मैले, ऊ परबाट आएको यो बाटो पुरै क्रस गरेपछि चाहिँ म्यापले फेरि पनि बाटो देखाउँदैछ। यहाँ अगाडिबाट अलिकति अगाडि गएर अगाडिबाट चट्टै जानुपर्ने देखाइराखेको छ। एकचोटि म गइ हेर्छु है। यो भित्तादेखि उतापट्टि सिटी जतिकै घरहरू, बस्ती जतिकै घरहरू छ होइन म्यापमा हेर्दाखेरि चाहिँ। र त्यहीँनिरै त्यो समुद्र पनि होइन, समुद्रलाई काटेर ल्याएर यो सहरभित्र चाहिँ यो सिटीभित्र कुदाएको छ पानी, पुरै समुद्रको पानी। त्यो पानी चाहिँ कुदाएको छ, समुद्र जस्तै बनाएको छ। तर यो भित्र छ, यो वालभित्र चाहिँ पुरै घरहरू छ होइन, बस्ती नै बसाएको छ, बस्ती नै छ। तर जाने ठाउँहरूमा चाहिँ सबै यस्तो गेट छ। यही वालको उतापट्टि घरहरू छ, बस्ती, त्यो बस्ती उतापट्टि चाहिँ समुद्र छ। अघि लगाएको बारहरू यहाँ पुरै रहेछ। बाटो यतै देखाइरहेको थियो, यो बार लगाइरहेको थियो। अनि यत्तिकै छ, त्यो पनि जाने ठाउँ हेरी हेरौँ, म्यापमा हेर्दैछु म। यहाँनिर अघि बार लगाइराखेको छ र कहाँबाट जाने कहाँबाट जाने भनेर भने नि मैले अघि साथीहरू। म उतापट्टि थिएँ, पल्लोपट्टि चोक भनेको थिइनँ मैले। यो चोक अघि मैले भनेको चोक यहीँ हो। यहाँबाट सिधा आएको 1 मिनटको बाटो, म यत्रो बेर घुमेँ पर पर गएर। यहाँ छ त्यो जिद्दा टावर होइन। र अहिले चाहिँ म चाहिँ यहाँ फाइनली यहाँ पुरै यस्तै, तर अब रात परेर केही देखिँदैन होइन, उयो भइसकेको छ। र यहाँ एउटा बोर्ड, यहाँ क्याम्पिङ गर्नु र स्विमिङ गर्नु चाहिँ मनाइ गरेको छ। स्विमिङ गर्नु क्याम्पिङ गर्नु चाहिँ पाउँदैन भनेको छ। र यहीँनिर रहेछ समुद्र भनेको, यहाँनिर बलौटै बलौटा छ। यहाँदेखि अलिकति उता गएपछि चाहिँ पक्कै पनि समुद्र छ होइन त। रात परिसकिसक्यो होइन, रात परेकोले गर्दाखेरि देख्नु चाहिँ केही देखिरहेको छैन। त्यो पनि यहाँ गएर हेरी हेर्छु के कस्तो रहेछ होइन। आउनुहोस् है त साथीहरू। यहाँ चाहिँ ठाउँमा चाहिँ आइपुगिसकेँ, तर अब रात परेकोले गर्दाखेरि यहाँ पर चाहिँ अब सहरै रहेछ होइन, सिटी छ। र यहाँ चाहिँ समुद्रको छेउमा चाहिँ आइसकिसकेँ, तर अँध्यारो भएकोले गर्दाखेरि देखाउनु सकिनँ होइन। यहाँ पर जति पनि छ सबै अब यस्तो अँध्यारो छ, अँध्यारो भएर केही पनि देख्दैन। यहाँ पर किनारभरि चाहिँ, यहाँ किनारभरि गाडी नै गाडी लिएर अरबिकहरू फ्यामिलीसँग होइन, परिवारै परिवार आएर सबैजना यहाँ बसेर इन्जोय गरिरहेछ, खाना खाइराखेको छ होइन। तर अँध्यारो भएकोले गर्दाखेरि देखाउनु सकिनँ। अनि यहाँ चाहिँ फिसिङ गर्नु पनि फ्री रहेछ। यहाँ अहिले एकजना इन्डोनेसियन भेटाएको थिएँ, अनि उसँग एकछिन कुरा गरेँ र फिसिङ गर्नु फ्री रहेछ। अनि अब अँध्यारो भएकोले गर्दाखेरि देखाउनु सकिनँ साथीहरू। फेरि अब नेक्स्ट टाइम फेरि आउँछु है, र यहाँनिर अब उज्यालोमा आएर देखाउँछु तपाईँहरूलाई। र यहाँ त्यही इन्डोनेसियनले मलाई पानी र खाना पनि दियो होइन। यहाँ त अब खानाहरू त अब मुस्लिमहरूले प्राय बाँडिरहन्छ धर्म उनीहरूले। अब अहिले रमजानको ऊ चलिरहेछ, खानाहरू बाँडिरहन्छ। र यहाँ मलाई पानी र खाना मिल्यो अँध्यारो भएकोले गर्दाखेरि। मलाई खाना दिएर गयो होइन। यहाँनिर अब उयो र खाना र पानी दिएर गयो। र एकदमै अँध्यारो भएकोले गर्दाखेरि केही देखाउनु पनि पाइनँ होइन। नेक्स्ट टाइम फेरि आएर यो देखाउने छु यो ठाउँमा होइन। बल्छीको दाम सोधेको, बल्छी बहुत महँगो पर्दो रहेछ। ल साथीहरू, अब अँध्यारो छ, अँध्यारोमा के गफ गरिरहनु। यहाँदेखि उतापट्टि पल्लोपट्टि जानुपर्ने, यहाँ बाटो बन्द छ।
अब ती जानुको लागि परबाट घुमेर जानुपर्ने भयो। अब ऊ परबाट यसो घुमेर भरे फेरि यहीँ आउनुपर्छ। यहीँ पल्लोपट्टिको लागि बाटो बन्द छ, रोड बन्द छ होइन। ऊ परबाट घुमेर आउँछु है त साथीहरू। ल त साथीहरू, आज तपाईँहरूलाई समुद्र देखाउँछु भनेर आएको, समुद्र देखाउनु पाइनँ होइन। समुद्र नदेखाए पनि जिद्दाको टावर त देखाएँ, जिद्दाको टावर देखिहाल्नुभयो। अब समुद्र चाहिँ अब उज्यालोमा आउँछु, अब भोलि पर्सि कहिले हुन्छ होइन। छुट्टी त मेरो अब 3 दिन कन्टिन्यू छुट्टी छ। ईदको छुट्टी मिलिरहेको छ मलाई अहिले। ईदको छुट्टी 3 दिन कन्टिन्यू छुट्टी छ। अब यो समुद्र देखाउनु चाहिँ म भोलि पर्सितिर फेरि आउँछु। आजलाई जिद्दा टावर हेरिहाल्नु भयो, त्यही जिद्दा टावर मात्र देखाउनुको लागि भ्लग बनाए जस्तै भयो होइन। ल त साथीहरू, आजको भ्लग यति नै। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सधैँ साथ र माया र साथ दिनुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। फेरि यस्तै अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त साथीहरू।